दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 6 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, सरकारले चालेका कदम र मन्त्री परिषदले गरेका महत्त्वपूर्ण निर्णय आजको समाचारमा। सुकुम्बासीलाई 25,000 दिने सरकारको राहत यस्तो छ, यसबारेमा पनि विशेष अपडेट रहनेछ। प्रधान न्यायाधीशले शपथ लिएका छन्। आजको समाचारमा यसबारे पनि जानकारी दिनेछौँ र आजको मौसमबारे पनि विशेष अपडेट रहनेछ। दर्शकवृन्द, जेनजी आन्दोलनका घाइतेलाई मासिक उपचार खर्च दिने सरकारको निर्णय। पद बहाली लगत्तै प्रधान न्यायाधीश शर्माले भने न्यायपालिकामा हस्तक्षेप स्वीकार गरिने छैन। राज्य र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहले देश दोहन गर्ने प्रवृत्तिलाई अब संरक्षण नगर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। चोलेन्द्र शमशेरका चेला दामोदरका भतिजा मनोज शर्मा अप्ठ्यारोमा सर्वोच्च छिरे, अब के होला सर्वोच्चको हालत। रासोपा महाधिवेशन पदाधिकारीमा कसले देखाउँदैछन् आकांक्षा। 10 महिनापछि उल्टियो नेकपा एमालेको निर्णय। सङ्कट टार्न ओलीकै प्रस्तावमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण। सातवटै प्रदेशमा सरकार फेर्ने कसरतमा नेकपा एमाले र नेपाली काङ्ग्रेस उच्चस्तरीय संवादको तयारी। ओलीसँगको टसलपछि पहिलो पटक एमालेको ब्यानरमा विद्यादेवी भण्डारी प्रमुख अतिथि, ओली प्रचण्ड छलफल अर्कै। एसीमा उत्तीर्ण 100 विद्यार्थीलाई छात्रवृत्ति दिँदै एनसेल, साथमा एक वर्षसम्म डेटा र भोइस सेवा निशुल्क दिने एनसेलको निर्णय। हर्क साम्पाङद्वारा संसद बैठक बहिष्कार, माइक बिनै बोले, झोला टिपेर निस्किए, आखिर किन रिसाए। देउबा समूहद्वारा आनमनगरमा सम्पर्क कार्यालय स्थापना। नेपाली काङ्ग्रेस फुटको संघारमा साथै प्रदेशमा सरकार फेरबदल गर्दै काङ्ग्रेस एमाले करिब 1 अर्ब 80 करोड बराबर चिनिया सहयोग स्वीकार गर्ने सरकारको निर्णय। सुकुम्बासीलाई बसोबासको व्यवस्थापन आफै गर्न सरकारले 25,000 दिने। सरकारका 7वटा यस्ता छन् महत्त्वपूर्ण निर्णय। आजको अपडेटमा यसबारेमा जानकारी। भारतको नयाँ दिल्ली जाँदै गरेका युवक 37वटा राहदानी सहित प्रहरीको फन्दामा। सहकारी बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड दिने, सहकारी पीडितहरूले पैसा पाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले अब घर घरमै पुगेर लगानी, उद्यम र उत्पादन विस्तारका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बताएका छन्। मंगलबार नीति तथा कार्यक्रममाथि संसदका दुवै सदनमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले इमान्दार र लगानीमुखी निजी क्षेत्रले डराउनु पर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। उनले सरकार आवश्यक कानुनी सुधार, नीतिगत स्थायित्व र सहजीकरण गर्न तयार रहेको स्पष्ट पारेका छन्। साथै राज्य र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहले देश दोहन गर्ने प्रवृत्तिलाई अब अन्त्य गर्ने चेतावनी दिएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले आसीपासी समूह, नीतिगत कब्जा र मिलिमतो मार्फत हुने गलत काम नियन्त्रण गरेर सुशासनको लाभ आम नागरिकसम्म पुर्याउने सरकारको लक्ष्य रहेको बताएका छन्। आगामी बजेट पनि यही सोच अनुसार स्पष्ट पारेको उनको भनाइ छ। उनले प्रतिपक्षी दललाई परिवर्तनको यात्रामा अवरोध नगरी रचनात्मक भूमिका खेल्न आग्रह समेत गरेका छन्। मध्यम वर्ग विस्तारको अर्थ केही सीमित व्यक्तिलाई मात्र सुविधा दिनु नभएको उनले स्पष्ट पारे। स्वर्णिम वाग्लेले सुशासन बिना दिगो आर्थिक विकास सम्भव नरहेको उल्लेख गर्दै भ्रष्टाचार, ढिलासुस्ती, बिचौलिया तन्त्र र संस्थागत कब्जाले राज्यप्रति नागरिकको विश्वास कमजोर बनाएको बताएका छन्। सरकारले प्रणाली सुधार मार्फत आर्थिक सुधारको काम अगाडि बढाइरहेको उनको भनाइ छ। उनका अनुसार सरकारको लक्ष्य आयात र उपभोगमा आधारित अर्थतन्त्रलाई उत्पादन, नवप्रवर्तन र उद्यमशीलतामा आधारित गतिशील अर्थतन्त्रमा रूपान्तरण गर्नु रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश डा मनोज कुमार शर्मालाई मंगलबार साँझ पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति भवन शीतल निवासमा एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीश शर्मालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रधान न्यायाधीश शर्माको शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह बालेन, सभामुख डोलप्रसाद डीपी अर्याल, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उच्च तहका अधिकारीहरूको उपस्थित रहेको थियो। नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले मंगलबार नै शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गरेका थिए। यसअघि मंगलबारै संसदीय सुनाइ समितिमा उनको सुनाइ भएको थियो। सुनाइपछि मंगलबारै समितिले प्रधान न्यायाधीशमा नियुक्तिका लागि उनको नाम सर्वसम्मत रूपमा चयन भएसँगै उनले प्रधान न्यायाधीशको पद तथा गोपनीयताको शपथ खाएका छन् र उनले शर्माले न्यायपालिकामा हस्तक्षेप स्वीकार नगरिने चेतावनी समेत दिएका छन्। प्रधान न्यायाधीशको शपथ खाए लगतै प्रधान न्यायाधीशमा नियुक्ति भएका मनोज कुमार शर्माले न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार नगर्ने बताएका हुन्। सर्वोच्च अदालतमा मंगलबार पद बहाली गर्दै प्रधान न्यायाधीश शर्माले न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार नगर्ने उनको भनाइ छ। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड रहेको उल्लेख गर्दै मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अरुछ्या गरेर राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता नगर्ने उनको भनाइ छ। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार नगरिने उनले बताएका छन्। प्रधान न्यायाधीश शर्माले यो जिम्मेवारीलाई केवल पदको रूपमा मात्रै नलिई संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता र नागरिकको न्यायप्रतिको विश्वासलाई अझ सुदृढ बनाउने दायित्वको रूपमा ग्रहण गरेको स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एनसेल फाउन्डेसनले प्रोजेक्ट शिक्षासँगको सहकार्यलाई निरन्तरता दिँदै यस वर्ष पनि माध्यमिक शिक्षा एसई परीक्षा उत्तीर्ण विद्यार्थीका लागि देशव्यापी एनसेल एसई छात्रवृत्ति घोषणा गरेको छ। यस अन्तर्गत एनसेल फाउन्डेसनले 100 जना जेहेन्दार विद्यार्थीलाई कक्षा 11 र 12 अध्ययन गर्न छात्रवृत्ति प्रदान गर्ने भएको छ। यो छात्रवृत्ति सातै प्रदेशमा सञ्चालन गरिने लिखित परीक्षा र अन्तर्वार्ताका आधारमा योग्य विद्यार्थी छनौट गरी वितरण गरिने फाउन्डेसनले जनाएको हो। छात्रवृत्तिका अतिरिक्त छानिएका विद्यार्थीहरूले एनसेलको तर्फबाट 12 महिनासम्म निश्चित डेटा र भोइस सेवासहितको सञ्चार सुविधा निशुल्क प्राप्त गर्न पाउने भएका छन्। यसले उनीहरूलाई डिजिटल सिकाइ, नयाँ अवसरको खोजी र आफ्ना शैक्षिक आकांक्षाहरूसँग निरन्तर जोडिन मद्दत पुर्याउने फाउन्डेसनको भनाइ छ। एनसेलकी corporate communication and sustainability director Vishakha Laxmi खड्काले यस पहलका बारेमा भनेकी छन्, भौगोलिक अव्यवस्थित र आर्थिक अवस्थाले कुनै पनि युवाको भविष्य रोकिनु हुँदैन भन्ने हाम्रो दृढ विश्वास छ। पारदर्शी छनौट प्रक्रिया मार्फत हामी क्षमता भएका तर अवसरबाट वञ्चित विद्यार्थीसम्म पुगेर एक समावेशी भविष्य निर्माणमा योगदान दिइराखेका छौँ। 100 ग्रुपद्वारा सञ्चालित प्रोजेक्ट शिक्षाले पनि यस कार्यक्रम अन्तर्गत थप 50 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नेछ। सन् 2017 देखि सञ्चालित यो परियोजनाले नेपालभरका एसई उत्तीर्ण विद्यार्थीहरूका लागि अर्थपूर्ण शैक्षिक अवसरहरू सिर्जना गर्दै आइराखेको छ। गत वर्ष पनि एनसेल फाउन्डेसनले यसै कार्यक्रम मार्फत देशभरका 50 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको थियो। ती विद्यार्थीहरू हाल विभिन्न शैक्षिक संस्थाहरूमा कक्षा 12मा अध्ययनरत रहेको एनसेलले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका सुकुम्बासीलाई पुनर्स्थापना खर्च दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपियाँ एकमुष्ट प्रदान रूपमा प्रदान गर्नुका साथै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य रु 2,000 प्रति महिनाको दरले 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। मन्त्रीपरिषद गरेका यस्ता महत्त्वपूर्ण निर्णय। नम्बर 1, नगरपालिका राजस्व अभिवृद्धि परियोजनाको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्याक्ट अनुदान स्वीकार गर्ने। नम्बर 2, अरण्यको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन आरएमबी अनुदान स्वीकार गर्ने। नम्बर 3, काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट प्रदान गर्ने। जोखिमयुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहन गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्ने सरकारले निर्णय गरेको छ। वृद्ध, अशक्त, असहाय तथा आफ्नो व्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा राखिनेछ। बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालयको सुनिश्चितता र स्वास्थ्य सेवा सुविधाहरूको सुनिश्चित तथा स्थानीय तहसँगको समन्वय र सहकार्य गर्ने निर्णय भएको छ।
प्रत्यायन नियमावली 2083 स्वीकृति गर्ने निर्णय समेत गरेको छ भने सैनिक सेवा छैटौं संशोधन नियमावली 2083 समेत स्वीकृति गरेको छ। नेपाल राष्ट्र ब्याङ्क 2078लाई 58लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने समेत मन्त्री परिषद बैठकले निर्णय गरेको हो। नेपाल सरकार कार्यविभाजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलान गर्ने र पद स्थापना गर्ने समेत मन्त्री परिषद बैठकले निर्णय गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बजेट निर्माणमा लाग्नुपर्ने बेला सातै प्रदेशमा सरकार हेरफेर गर्ने गरी नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनले तयारी गरिराखेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजोको सचिवालय बैठकमा पनि यस विषयमा नेताहरूलाई जानकारी गराएका थिए। सचिवालय बैठकमा पनि अध्यक्ष केपी शर्मा ओलीले अन्य दलसँग भइराखेको छलफलहरूबारे जानकारी गराएको बताइएको छ। नेपाली काङ्ग्रेससँग यस विषयमा निर्णायक संवाद गर्ने तयारी छ। एमाले उच्च स्रोतले दिएको जानकारी अनुसार काङ्ग्रेससँगको संवादपछि सातै प्रदेशको सरकार हेरफेर हुने देखिएको छ। नेकपा एमालेका एक पदाधिकारीका अनुसार अहिले पार्टीभित्र पनि सरकार परिवर्तनको गहन बहस सुरु भइसकेको छ, तर बजेट तयार गरेर परिवर्तन गर्ने वा त्योभन्दा पहिले गर्ने भन्ने विषयमा ठोस निष्कर्ष आइसकेको छैन। काङ्ग्रेस सभापति गगन थापासँगको संवादपछि यो विषयको टुङ्गो लाग्ने देखिएको छ। अहिले 7 प्रदेशमध्ये नेपाली काङ्ग्रेसले 4 र नेकपा एमाले 3 प्रदेशको नेतृत्व गरिराखेको छ। नयाँ समीकरण बन्ने अवस्थामा पनि 4 प्रदेशको नेतृत्व गर्नुपर्ने काङ्ग्रेसको माग छ। नेकपाले पनि सुदूरपश्चिम प्रदेशको नेतृत्व सहित 3 दलीय सरकार बनाउन सकिने जनाइसकेको छ। नेकपा एमाले पनि तिनी दलसँग सहकार्यको बाटो खुला गरेको बताइएको छ, तर तीन दलको विषयमा काङ्ग्रेसले भने ठोस निर्णय सुनाइसकेको अवस्था छैन। सडक सरकार र सदनमा सँगै भन्दै नेकपाले पनि सरकारमा सहकार्यको प्रस्ताव अगाडि बढाएको छ। सबैभन्दा ठूलो दल सुदूरपश्चिम प्रदेशमा रहेको भन्दै नेकपाले त्यहाँ मुख्यमन्त्रीको दावी गरेको छ। नेपाली काङ्ग्रेसको माग 4 प्रदेशको नेतृत्व हो। एमाले उच्च स्रोतका अनुसार अब अध्यक्ष कमरेडले काङ्ग्रेससँगको छलफलपछि यो विषयमा टुङ्गो लगाउने बताइएको छ। नेपाली काङ्ग्रेससँग बसेर टुङ्गो लागेपछि मात्रै नेकपालाई सहभागी गराउने वा नगराउने भन्ने विषय टुङ्गो लाग्ने एमाले नेकपाका पदाधिकारीले बताएका छन्। पहिले काङ्ग्रेससँग बसेर नेकपालाई पनि सँगै लिएर जाने विषयमा टुङ्गो लगाएपछि मात्रै नेकपाको सहयात्रा तय हुनेछ। काङ्ग्रेस एमाले सहकार्य सुरु हुँदा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थिए। त्यो बेला सुदूरपश्चिम र कोशी प्रदेश सरकारलाई निरन्तरता दिने र 5 प्रदेशमा हेरफेर गर्ने सहमति भएको थियो। अहिले पूर्व समझदारी अनुसार हेरफेरको समय पनि भएको छ। तर काङ्ग्रेस सभापति गगन थापाले अहिले गगन थापा छन्। उनी नेतृत्वको काङ्ग्रेसले कोशीमा एमाले नै नेतृत्व गर्ने नेतृत्वमा पूर्णविराम लगाउँदै काङ्ग्रेसले कोशीको दावी समेत गरेको छ। यता कर्णालीमा पनि काङ्ग्रेसले दावी गरिराखेको छ। यही सन्दर्भमा काङ्ग्रेस सभापति र एमाले अध्यक्ष बीचको छलफलपछि टुङ्गो लाग्ने बताइएको छ। हिजो काङ्ग्रेस सभापति गगन थापासँग 2 प्रदेश बाहेक अन्यमा हेरफेर गर्ने सहमति भएको थियो। अहिले काङ्ग्रेसको नेतृत्व फेरिएको छ, उनीहरूको प्राथमिकता पनि फेरिएको छ। त्यसैले अब हेरफेर हुँदा सबै प्रदेशमा हेरफेर हुने देखिएको छ। यसअघि अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई पनि 3 दलीय सरकारको सम्भावनाबारे बताएका थिए। मुख्यमन्त्री शाहले ओलीको प्रस्तावलाई पार्टी सभापति गगन थापालाई पनि सुनाएका थिए। अन्य नेताहरूबीच भइरहेको छलफल दुई दलका नेताहरूले यस विषयमा आजभोलि नै टुङ्गो लाग्ने बताएका छन्। काङ्ग्रेससँग निरन्तरता दिनुपर्ने नेकपा एमालेको पहिलो प्राथमिकताको विषय हो, तर काङ्ग्रेससँगको समन्वयमा नेकपालाई पनि सत्ता सहकार्यमा भित्राउने कुरा हुन सक्छ। लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस एमाले र नेकपा बीचको बलियो सहकार्यबारे पनि बहस जारी छ, एमाले नेताले बताएका छन्। अघिल्लो शनिबार काङ्ग्रेस सभापति गगन थापाले एमालेसँगको सहकार्य तत्काल टुट्ने सम्भावना नरहेको बताइसकेका छन्। स्रोतका अनुसार काङ्ग्रेस सभापतिमा निर्वाचित भएपछि पहिलोपटक सुदूरपश्चिम प्रदेश पुग्दा उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेको खुलासा गरेका थिए। उनले धनगढीमा तत्काल काङ्ग्रेस र नेकपा एमालेको सहकार्य कायम रहने तथा बजेटपछि तीन दल बीचको सहकार्य पनि हुन सक्ने सङ्केत गरेका छन्। सभापति गगन थापाको सन्देश र आगामी कार्ययोजना बोकेर मङ्गलबार काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा पुनः एमाले अध्यक्ष ओलीलाई भेट्न पुगे। गुन्डोमा मङ्गलबार साँझ काङ्ग्रेस एमाले सहकार्य निरन्तर राख्ने तर केही प्रदेशमा सरकार हेरफेर गर्ने बारे छलफल भएको थियो। छलफलमा काङ्ग्रेसका दुई पदाधिकारीले पूर्व सहमति अनुसार प्रदेश सरकारको आलोपालो गर्ने भन्ने बारे छलफल भएको नेकपा एमाले स्रोतले जानकारी दिएको छ। जसले गर्दा यतिखेर नेकपा एमाले र काङ्ग्रेस बीचको सबै प्रदेशमा सँगै जाने देखिएको छ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले हिजो पनि संसद बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै हर्क साम्पाङले बैठक नै बहिष्कार गरेका हुन्। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल चलिरहेका बेला हर्क साम्पाङ उठेर विरोध जनाएका हुन्। सभामुख डोलप्रसाद डिपी अर्यालले पटक पटक बस्न आग्रह गर्दा पनि साम्पाङले उठेर आफ्ना कुरा राखिरहे। उनले माइक बिनै केही बेर आफ्ना कुरा राखेर बैठक बहिष्कार गर्दै बाहिर निस्किएका छन्। साम्पाङले अर्थमन्त्री उपस्थित हुनुपर्ने तथा प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने माग राखेका छन्। उनले केही दिन अघि प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा जवाब दिनुपर्ने माग गर्दै आएका थिए। यतिसम्म कि उनले प्रधानमन्त्री असफल भएको भन्दै राजीनामा समेत माग गरेका छन् र निरन्तर उनले संसदमा आक्रोश पोखिराखेका छन्। कुनै पनि हालतमा सरकारले राम्रो काम गर्न नसकेको भन्दै तुरन्तै राजीनामा दिनुपर्ने बालेन शाहप्रति उनी खनिएका छन्। साथै यता भने पर्सा जिल्ला अदालतले मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गाप्रसाद प्रसाईलाई विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा 3 दिन म्याद थप गरेर अनुसन्धान गर्नका लागि प्रहरीलाई अनुमति दिएको छ। पर्सा प्रहरीले सोमबार राति संयोजक प्रसाईलाई जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिएको थियो। पर्सा प्रहरीका प्रवक्ता हरिबहादुर बस्नेतले दिएको जानकारी अनुसार संयोजक प्रसाईले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमको अभिव्यक्ति दिने क्रममा सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्ध कसैप्रति घृणा र विद्वेष फैलाउने र विभिन्न राजनीतिक र साम्प्रदायिक बीचको सुमधुर सम्बन्धलाई खलल पर्ने लगायतका अभिव्यक्ति दिएको भन्दै नियन्त्रणमा लिएको बताइएको छ भने उनलाई थप 3 दिन हिरासतमा राखेर उनीमाथि अनुसन्धान अगाडि बढ्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन खर्च सार्वजनिक गरेको छ। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै गत फागुन 21 गते सम्पन्न निर्वाचन सञ्चालनका लागि भएको खर्च तथा वित्तीय व्यवस्था सम्बन्धी विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्न नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 87 हजार 200 रुपियाँ प्राप्त भएको थियो। त्यसमध्ये 4 अर्ब 96 करोड 78 लाख 39 हजार 45 रुपियाँ खर्च भएको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। आयोगले कुल मतदाता सङ्ख्या 1,89,03,689लाई आधार मानेर प्रति मतदाता औसत 263 रुपियाँ खर्च भएको उल्लेख गरेको छ भने निर्वाचन आयोगले खर्च विवरण सार्वजनिक गरेको छ, जसले गर्दा पनि यतिखेर निर्वाचन आयोगको खर्च अनुसार सोचेभन्दा थोरै नै खर्च भएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। एकाएक नेकपा एमालेमा विद्यादेवी भण्डारीको पुनर्इन्ट्रीले हैला खैला मचिएको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस छेडिएका बेला केपी शर्मा ओलीले उनको सदस्यता नवीकरण गरिदिएपछि यसले नयाँ चर्चा पाएको छ। केन्द्रीय कमिटिको बैठक उल्टाउँदै नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णयले नेकपा एमालेमा तरङ्ग सिर्जना भएको हो। अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डु भक्तपुरमा हिजो सोमबार बसेको एमाले सचिवालय बैठकले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेको थियो। 2082 साउन 7मा सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले संविधानको संरक्षक भइसकेको व्यक्ति राजनीतिमा आउन नमिल्ने निष्कर्ष निकालेको थियो। 10 महिनापछि केन्द्रीय समितिको निर्णय उल्टाउँदै एमाले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेसँगै सबै चकित परेका छन्। यसअघि विद्याको सदस्यता नवीकरणको चर्को विरोध गरेका ओलीले नै सदस्यता नवीकरण गर्न प्रस्ताव गरेका थिए। उपमहासचिव लेखराज भट्टका अनुसार 11वटा एजेन्डा रहेकोमा सोमबार भण्डारीको सदस्यता नवीकरणको एउटा मात्र निर्णय भएको छ। बैठक स्रोतका अनुसार अध्यक्ष ओलीकै प्रस्तावमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको हो। यसअघि कमरेड केपी शर्मा कमरेडले नै विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गराउनु भएको थियो। आज उहाँले नै नवीकरणको प्रस्ताव ल्याउनु भएको छ, एक पदाधिकारीले नेपाली खबरसँग भनेका छन्। पार्टीमा अल्पमतमा परेपछि ओलीले विद्यादेवी भण्डारीको साथ लिन खोजेको सचिवालयका नेताहरूको बुझाइ छ। महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने त्रासले गर्दा केपी ओलीले विद्यालाई रोकेका थिए। यसपटक आफ्नो पद जोगाउन विद्याकै सहायता खोजेका छन्। चुनावमा पार्टी पराजयको जिम्मा लिँदै नेतृत्व छाड्नुपर्ने दबाव बढेसँगै रक्षात्मक बनेका ओलीले भण्डारीको सदस्यता नवीकरणमा उदारता देखाएको विश्लेषण एमाले सचिवालयका नेताहरूले गरेका छन्। अहिले आफूलाई साथ दिन आग्रह गर्ने र पछि विद्यादेवी भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्छु भन्ने चालबाजी रहेको बुझिन्छ नेकपा एमाले स्रोतका अनुसार। तर यसपटक उनको रणनीति भने सफल हुने सम्भावना न्यून नै देखिएको छ। जेठ 8 गते बस्ने बैठकमा नेताहरूले औपचारिक रूपमा नेतृत्व छाड्न ओलीमाथि आग्रह गर्ने तयारी गरेका छन्। त्यो सङ्कट टार्नका लागि ओलीले भण्डारीको कार्ड खेलेको सचिवालयका नेताले जानकारी दिए। 33औं मदन आश्रित स्मृति दिवसको हिजो अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा भण्डारीलाई प्रमुख अतिथि बनाइएपछि नै भण्डारीको सदस्यता नवीकरण हुने धेरैले अपेक्षा गरेका थिए। आफ्नो सदस्यता नवीकरण नगर्ने निर्णयपछि क्रुद्ध बनेकी भण्डारीले लामो समय ओलीसँग भेटवार्ता गरेकी थिइन्। आफूलाई माझी किराँतीकी छोरी भन्दै विद्यादेवी भण्डारीले मदन भण्डारीले दिएको सदस्यता कसैले सनकका भरमा नखोसिने टिप्पणी समेत गरेकी थिइन्। नेकपा एमाले राष्ट्रिय एकताको प्रतीक, संविधानको पालनकर्ता र संरक्षणकर्ता, सेनाको परमाधिपति, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, साझा व्यक्तित्व र देशको अभिभावक भइसकेको व्यक्ति भएकाले पनि कुनै पनि दल विशेषको पार्टी सदस्य बन्न नमिल्ने निर्णय केन्द्रीय समिति बैठकबाट गरेको थियो। अन्तर्पार्टी निर्देशिका उपाधिमा पनि यो विषयलाई बोल्ड गरेर पठाइएको थियो। उनको पूर्व राष्ट्रपतिजीको सन्दर्भमा तपाईहरूलाई पनि भरम नपरोस्, उहाँको सदस्यता पार्टीले खोजेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। पार्टी परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उनले सदस्यता छोडेर राष्ट्रपति हुन गएको बताइएको छ। गत वर्षको साउन 6 गते पार्टी सचिवालय च्यासलमा आयोजित एक कार्यक्रममा ओलीले भनेका थिए, फर्केर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारीलाई झुक्काएर रसिद लिएर त हुँदैन नि। सदस्यता नवीकरण नगरिएपछि पार्टीको विधान अधिवेशनमा भण्डारीले सदस्यतालाई सम्बोधन गरेर चिठी समेत बाँडेका थिइन् भने त्यतिखेर नकारेका ओलीले यसपालि भने विद्यादेवी भण्डारीलाई पुनर्नियुक्ति अथवा पुनर्सदस्यता बाँडेर जग हँसाएको आभास भएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय स्थापना गरेको छ। पूर्व सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको राजनीतिक लिगेसीलाई निरन्तरता दिने उद्देश्यसहित समूह निकट नेताहरूले कार्यालय सञ्चालनमा ल्याएका छन्। नेताहरू गुरु बराल, जितजङ बस्नेत, जित शेरचन, कुन्दन काफ्ले र केदार कार्की लगायतको सक्रियतामा सम्पर्क कार्यालय स्थापना गरिएको छ। समूहले आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै सङ्गठनात्मक गतिविधि तीव्र बनाउने तयारी स्वरूप कार्यालय खोलेको बताएका छन्। नेता गुरु बरालका अनुसार 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने उद्देश्यले सम्पर्क कार्यालय स्थापना गरिएको हो। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, त्यहाँका लागि आवश्यक छलफल, समन्वय र तयारी गर्न सम्पर्क कार्यालय स्थापना गरेको बताइएको छ। कार्यालयमा नेपाली काङ्ग्रेसका ऐतिहासिक नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा र खुमबहादुर खड्काका तस्बिर लहरी राखिएको छ। उक्त दृश्यलाई लिएर काङ्ग्रेस वृत्तमा विभिन्न राजनीतिक अर्थ र टिप्पणी समेत हुन थालेका छन्। सम्पर्क कार्यालय स्थापना भएपछि काङ्ग्रेसभित्र महाधिवेशन केन्द्रित ध्रुवीकरण सुरु भएको चर्चा समेत चुलिएको छ। नेताहरूले भने यसलाई पार्टी एकता, संवाद र सङ्गठन सुदृढीकरणको अभिभावकका रूपमा व्याख्या गर्ने गरेका छन्।